eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
आहा, कति राम्री मान्छे हो। यति राम्री मान्छेसँग म कहाँबाट ठोकिन पुगेँ? ठोकिँदा पनि कहीँ दुखेको महसुसै भइरहेको छैन। हेरिरहँ जस्तो रूप, कति राम्री हो कि।
हजुर त अलरेडी घाइते हुनुहुँदो रहेछ, त्यहाँमाथि फेरि हामी ठोकियौँ। हजुरलाई अन्त कतै चोट त लागेन?
लाग्यो, मुटुमै लाग्यो।
मुटुमै लाग्यो रे? मुटुमा त ठोकिएको थिएन त।
मेरो मतलब अर्कै अर्कै खालको झड्का लाग्यो मलाई।
कस्तो झड्का?
कसरी भनौँ, भन्नै नमिल्ने खालको झड्का लाग्यो।
सरी, मेरो कारणले गर्दा यो सब भयो।
It's okay, it's okay, केही छैन।
हुन्छ, आफ्नो केयर गर्नुहोला है।
कहाँ मान्छे छ यार?
ओफो, तपाईँ त मेरो पछि आइरहनु भएको रहेछ, फेरि पनि ठोक्किनु भयो। यसै त चोट लागिरहेको थियो हजुरलाई, फेरि कतै चोट लाग्यो होला होइन?
छैन छैन,
अलि ध्यान दिएर हिँड्नु पर्दैन?
पर्थ्यो, तर के गर्नु, ध्यानै अन्त छ।
अन्त ध्यान दिनु भएन नि त, बाटोमा ध्यान दिएर राम्रोसँग हेरेर हिँड्नुहोस् है।
यति मिठो बोल्ने केटी त मैले आजसम्म देखेकै थिइनँ। कति मिठो बोली। यदि म अरू केटीसँग ठोकिन पुगेको भए तेरो आँखा फुट्या छ, आँखा हेरेर हिँड्न सक्दिनस् भनेर कसरी थर्काउँथे होला। तर उनको बोलीमा त जादु छ। ला, केटी त गई त। ओहो, अब के गर्ने होला? आया मरेँ नि म, आयो।
के भयो, तपाईँ फेरि ठोक्किनु भयो?
होइन होइन हजुर, होइन,
अनि किन आइया भन्नुभएको त?
दुख्यो अनि।
कहाँ दुख्यो?
खै थाहै छैन,
कस्तो अचम्मको मान्छे तपाईँ, थाहै नहुने दुखाइ पनि हुन्छ।
हुँदो रहेछ। भयो।
के हो के हो, मैले त हजुरको कुरै बुझिनँ। सायद हजुरलाई त्यो टाउकोमा लागेको चोटको कारणले गर्दा दुखाइ महसुस भएको होला। घर कहाँ हो कुन्नी, घरमा गएर राम्रोसँग रेस्ट गर्नुहोस् है।
भाउजू, खोइ भीम दाई, पुलिस लिन पो जानु भएको छ अरे भनेर जताततै हल्ला छ त। अनि आमा र बुवाले पनि त्यही भन्दै हुनुहुन्थ्यो। आमा त झन् आत्तिएर बसिसक्नु छैन, तर भीम दाई यति बेलासम्म आउनु भएको छैन। अब पुलिस चौकी पनि त्यति टाढा छ जस्तो त मलाई लाग्दैन। अनि यति बेरसम्म किन नआउनु भएको दाई?
मलाई के थाहा हो नन्न बहिनी, मलाई के थाहा कहाँ कहाँ पुलिस चौकीमा जानुभयो, क्यार नै यति बेलासम्म नआउनु भयो। अब बढाइ चढाइ गरेर सारा गल्ती दाइकै थाप्ला थुपार्दाखेरि च्याम्ला हो कि के हो, के थाहा मलाई।
खै के हो के हो, अब भीम दाईलाई के चाहिएको हो भन्ने कुरा त तपाईँलाई, भूपेन्द्र दाईलाई राम्रोसँग थाहा छ त। बरु अलिकति पैसा दिएर चुप लागेर बस भनेको भएदेखि चुप लागेर बसिहाल्नुहुन्थ्यो होला नि। के खोज्न यत्रो जात्रा देखाइराखेको होला?
मलाई के थाहा हो नन्न बहिनी, मलाई के थाहा।
मैले भने त है, मलाई केही पनि थाहा छैन, सबै कुरो तपाईँकै भीम दाईलाई थाहा। क्या यो सब जात्रा गर्नुभएको उहाँ। के भयो?
के हुनु भुन्टु, यसरी कोठामा थुनेर बस्दा बस्दा म लास्टै बोर भइसकेँ। कति दिन यसरी कोठामा थुनेर बस्ने भन त? पुलिस लिन गएको मान्छे यतिखेरसम्म आउँदैन। बरु पुलिस लिएर आएको भए मलाई समाएर लान्थ्यो, मैले भोग्नुपर्ने सजाय कारवाही सबै भोग्थेँ नि। बरु यसो गरौँ, म आफू पुलिस चौकी जान्छु र मेरो कुरा राख्छु।
तपाईँ यसरी आवेश नआउनु न है, कति सम्झाइसक्यो कति सम्झाउनु। अहिले बोल्ने काम पनि बिग्रिन्छ भने जान्ने भएर क्यार्न जानु पर्यो पुलिस चौकी, चुप लाएर बस्नु त।
अनि त्यो आउँदैन र म के गरौँ त?
अचम्म त आउँदै हुनुहुन्छ होला नि त, तपाईँलाई के हतार भयो त?
अनि कोठामा थुनेर बस्या बस्दै गर्नु म? अनि
अनि बाहिर गएर कौसिया बस्नुहुन्छ त, भाइले पुलिस लिएर आउँछ अनि जान्छु है भनेर हल्ला गर्दै बस्नुहुन्छ त।
बरु आएर लगे त राम्रै हुन्थ्यो त नि। मैले भने त मेरो कुरा राख्छु भनेर।
कसैलाई नउठ्ने रिस तपाईँलाई उठ्दै त, चुप लाएर बस्नु, धेरै तातो रिस गरेको राम्रो होइन है भनिदिनु। त्यो पानी पिउने चिन्ता नगर्ने, ठन्डा दिमागले सोच्ने। पानी चाहिँ मुन तातो छ, फेरि मुन तातो दिमागले सोच्नु होला नि, ठन्डा दिमागले सोच्ने। पानी पिएर पानी पिउनु न है, मैले मलाई हेर्नु भनेको त पानी पिउनु भनेको, कहिलेकाहीँ त मैले भने मान्दा नि हुन्छ होला के अरे। पानी पिउनु, पानी पिउँदा घाटो हुन्न क्या।
भयो, सक्दिनँ त्यति मात्रै। जति पानी पिए पनि के गर्नु, तनाव घट्ने होइन, जहिले पनि तनावको तनाव, चिन्ताको चिन्ता।
दाइ, यो तपाईँहरूले के गर्न खोज्नु भएको? बरु भीम दाइले के खोज्नु भएको हो त्यो दिनुहोस् न खुरुक्क, त्यसपछि त यो कुरै सकिन्छ। बिना काममा यो पुलिस चौकी केस सेसको पछि लाएर किन समय बर्बाद गर्नुहुन्छ? अब भीम दाइ र तपाईँ मिलेर काम गर्दाखेरि भीम दाइले कति कमाउनु भएको छ त्यो पैसा खुरुक्क भीम दाइलाई दिनु न, त्यसपछि त भीम दाइले झगडै गर्नुहुन्न। अनि तपाईँले पनि त्यति पैसा दिन पनि के कन्जुसाइ गर्नुभएको के दाइ?
चुप लाग त, तँलाई केही पनि थाहा छैन। त्यसलाई मैले दिएको पैसाको हिसाब गर्ने हो भने उल्टै मैले त्योसँग पैसा लिनुपर्ने हुन्छ। तर दाजुभाइ बिचमा के हिसाब गर्नु भनेर मैले कहिले पनि त्यसो हिसाब गरिनँ। उल्टै मैले त्यसलाई दिनुपर्ने तलबभन्दा बढी पैसा दिएको छु। तर पनि त्यसले मसँग चाहिनेभन्दा बढी आश गर्यो। मैले त्यसलाई माया गरेको कहिले पनि देखेन। उल्टै मलाई कसरी फसाउन सकिन्छ, मलाई कसरी अप्ठ्यारोमा पार्न सकिन्छ भन्ने मात्र सोच्यो त्यसले। यत्तिका समय भइसक्यो, राम्रोसँग आफ्नो बिजनेसमा ध्यान दिन पाएको छुइनँ। समय र परिस्थितिले गर्दाखेरि श्रीमतीलाई सँगै लिएर आउनु परेको छ। अब त राम्रोसँग काम गर्छु भन्ने सोचेको थिएँ, तर पनि यसले मलाई साह्रै दुःख दियो, साह्रै तनाव दियो। भुन्टु, म चौकी जान्छु।
चौकी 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 होइन, कति चौकी चौकी भन्नुहुन्छ? घरको जडा गराइ मिलाम, यति सानो कुरालाई लिएर चौकी नजानु भनेर देवर भाइलाई सम्झाएँ। देवर भाइ मूर्ख भएर खुब जान्ने पल्टेर जानुभयो। तपाईँ पनि यसरी आवेशमा आएर चौकीमा जाँदा फेरि त्यहीँ गएर के भन्नु होला? तपाईँले एउटा कुरा भन्नु होला, भाइले अर्को कुरा भन्नु होला, तपाईँलाई चित्त नबुझ्ला तपाईँले भाइलाई त्यहीँ झापड हानिदिनु होला, अनि कुरा झन् बढ्दै जान्छ, झन् नराम्रो रूप लिन्छ। त्यही भएर मैले तपाईँ कहीँ नजानु भनेर कोठा थुनेर राखेको। यस्तो जिद्दी नगर्नु न, तपाईँ कहीँ पनि जानु न, भित्र आएर बस्नुहुन्छ, खुर्क भित्र हिँड्नु है, मैले भने मान्नु, हिँड्नु भने। यसरी नछटपटिनु, चिन्ता नगर्नु न है। तपाईँको यस्ता हालत देखेर म पाल हुने बेला भइसक्यो, नछटपटाउनु यसरी,
नछटपटेर के गर्नु के म? जहिले कोठामा थुनेर बस्नु? बरु कम्ती पुलिसै आएर लिएर गएको भए वार्की पार त हुन्थ्यो नि।
चिन्ता नगर्नु न कोही बुढा, म छु त है तपाईँका साथ।
तिमी भएर मलाई टेन्सन भयो के, बरु तिमी नभएको भए म अहिले अघि नै गएर उहाँ पुलिस चौकीमा सबै छिनाफाना गरिसक्थेँ।
गर्नुहुन्छ खुब छिनाफाना, अचम्म लाउँछ है। झन् ताता रिसा बुढाले के गर्नु होला भनेर यसो बुढालाई सान्त्वना दिउँ भनेर राखेको, तिमी नभएको भए यस्तो गर्थ्यौ उस्तो गर्थ्यौ, म नभए भए तातेर त्यहाँ चौकीमा गएर चाहिने नचाहिने बोलेर तातो रिस देखाएर अनेक गरेर अनि थुनिदिन्थ्यो होला नि। अनि त्यो जेलका ती यी फलामका डन्डी ट्याङड्याङ्ग समातेर यस्तो अनि त्यहाँ मुन्टो राखेर ठुलो गल्ती गरेको मैले, यसो सोचेर बोल्न पर्ने रहेछ भनेर चाहिँ त्यहाँ आँसु झार्दै सोच्दै गर्नुभएको हुन्थ्यो होला।
अनि जेलमा यसरी समाउनु पर्ने गरी मैले के मान्छे मारेको र?
मान्छे मार्न पर्छ भनेको गल्ती गरेपछि थुनिदिँदैनन् त, अनि त्यहाँ गएर तातो रिस देखाएपछि हो छैन छैन, अप्ठ्यारो छ कति नपरुन्जेल यस्तै।
अनि त्यस्तै सजिलो छ थुन्नलाई मान्छेलाई। भयो भयो भयो, तिमी नबोल, अब जे गर्छु मै गर्छु, म गर्छु भने चुप चुप लाग्छ, चुप लाग भन्छु अहिले।
तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ? हेर्नु है, कसलाई हो, कसलाई हो, कसलाई हो? प्रभु तातो रिस न कसलाई हो?
हेलो,
होइन है, तँलाई पुलिस लिएर आउन कति समय लागेको? हँ, छिटो लिएर आइज पुलिस, मलाई समाएर लिएर जा। अनि के के सजाय दिनुपर्छ दे, मलाई सजाय दिइसकेपछि तँलाई आनन्द हुन्छ होइन, तेरो मलाई शान्ति मिल्छ होइन त। ल लिएर आइज पुलिस, लिएर आइज, छिटो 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 लिएर आइज।
हस् हुन्छ।
हस्,
कसले हस् भन्नु हो?
त्यसलाई फोन गरेको मैले, सुनेनौ अघि? पुलिस लिएर आइज, मलाई कारवाही गर भनेर भनेको, हस् पो भन्छ।
कारवाही गराउन अगाडि बढ्नुभएको मुन्ची, अनि हस् नभनेर होइन दाइ ल्याउँदिन गल्ती भयो भन्नुहुन्छ त भने।
पकाइस त्यसलाई फेरि फोन गर्छु।
ए प्रभु कति फोन हार्नु, किचकिच नहार्नु, यसै त रिसाएर जानुभयो, झन् फोन गरेको गरेको त झन् रिस उठेर मलाई फोन धेर गरेर टेन्सन दियो भने अर्को फेरि अर्को केस हालिदिनु होला।
कस्तो खालको भाइ हो त्यो, समाएर लिएर गएर चाहिँ मलाई कारवाही गर्दा उसलाई आनन्द आउने, उसलाई सान्त्वना मिल्ने, अझ उल्टो हस् भन्ने, यस्तो पनि भाइ हुन्छन्।
भइसक्यो त अब के हार्नुहुन्छ त, चिन्ता नगर्नु। अब पहिला पहिला चाहिँ भुन्टु तिमी मेरा साथमा भयो भनेदेखि म संसारका जस्तासुकै पीडाहरू पनि भुल्छु, म मुस्कुराउन सक्छु भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ तिमी यहाँ भएर सबै कुरो बिग्रो नत्र म यस्तो गरिसक्थेँ भन्नुहुन्छ है। झन् बुढालाई साथ दिन्छु, बुढालाई यसो अलिकति भए तनाव कम गर्न सक्छु कि भन्दाखेरि त मै भएर झन् नराम्रो भएको जस्तो कुरो गर्नुहुन्छ। पहिला पहिलाका सबै बाचा भुल्नुभयो, यस्तै हुँदैछ क्या, यस्तै हुँदैछ। आमामामा, पहिला पहिला सुरु सुरुमा कम्ता गर्नुहुन्थ्यो, जति टेन्सन भयो भने भुन्टु मलाई टेन्सन भए एकछिन मेरो छेउमा बस्थ्यौ न। अहिले त छेउमा बस्दै समस्या होइन
अब तनाव भएको बेला तिमी फेरि झन् तनाव नथप न।
हो, थप्नु हुँदैन होइन, त्यही पनि गुनासो एउटा हुन्छ नि है।
अनि गुनासो गर्ने बेला यही हो तिम्रो।
होइन होइन, राम्रो यो अहिले यसरी रिसाएको नि राम्रो, अघि तिमी भएर सबै यस्तो भयो भने नि राम्रो, जे भने नि राम्रो।
अनि अब रिसको बेला बेग चाहिँ कसले पर्छ त नि?
नपर्नु नि त गल्ती। अनि एउटा तपाईँको रिस देख्ने मसँग रिसाउनु पर्ने है, रिसाउनु म यो तपाईँ जति रिसाउने नरिसाउने, अरूले त केस हालिदिन्छन्, पुलिस लिन जान्छन्, सोझी बुढी भेटाउनु भयो रिसाउनु। अझै रिस देखाउनु न मलाई। अनि अहिले भाइले पुलिस ल्याएपछि त्यहाँ चाहिँ नतात्तिनु, अहिले तात्तिँदा हुन्छ। त्यो आँखा यत्रो पारेर हेरे नि राम्रो होला, अहिले झन् राम्रो।
तिम्रो अहिले रिसको बेला झन् किची नगर है, किची नगर भने के
हजुर पहिला पहिला जस्तै राम्रो, अहिले नि ल राम्रो। ताली बजाउन कस्तो राम्रो है।
तिमीले मलाई जिस्काएको, जिस्काएको तिमीले मलाई?
हजुर अहिले झन् रिसाएको नि राम्रो भयो नि।
मान्छेले यत्रो तनाव भइरहेछ अनि ताली बजाएर के के जिस्काएको मलाई?
प्रभु नरिसाउनु न, नमस्ते पोइ बुढा, ज्ञानी ज्ञानी ज्ञानी, आहा कति ज्ञानी मेरो पोइ। यस्तो फकाउने बुढी पाउँदा नि ठ्वास्स परिसी, ठ्वासै पर्ने बुढी भएको भएदेखि त कति ठ्वास्स पर्नुहुन्थ्यो होला है। है
डबल फाँस हुन्थ्यो।
डबल ठ्वास्स।
अनि
चिन्ता नगर्नु, चिन्ता नगर्नु है। हस् भन्नु न है, मुन पग्लिन्न
हस् कि हस्।
बाबा नि।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
हेत्तेरिका, यो फोन पनि कति आएको होला। अँ भन्नुहोस्, के भन्नु खोज्नु भएको?
तेरो बोली सुन्नलाई म यहाँ कति तडपिरहेको छु। तँलाई कस्तो छ छोरा अहिले?
मलाई एकदमै राम्रो छ।
आहा, तँलाई राम्रोसँग निको भइसक्यो?
भइसक्यो।
अनि बाबु, तँ त पुलिस चौकी गएको थिइस् अरे, अनि कारबाही भयो त भूपेन्द्रलाई?
पुलिस चौकी कारबाही?
अँ, अनि तँ त पुलिस लिन गएको छस् भनेर भुन्टीले फोन गरेको थियो त मलाई।
ए हो त, मैले त बिर्सेछु। जाँदैछु आमा, जाँदैछु म।
ए बाबु, तँ हिँडेको त धेरै बेर भइसक्यो त, अझै जाँदैछस्? धेरै टाढा छ र पुलिस चौकी?
टाढा? टाढा त होइन, तर अलिक टाढै छ। म अहिले कहाँ आइपुगेँ मलाई नै थाहा छैन। अहिले राखेँ ल, म ठिक छु, पछि कुरा गरौँला।
ल बाबु ल। अनि सुन त, त्यो कारबाही चाहिँ भूपेन्द्रलाई होइन भुन्टीलाई गराउनु है। त्यही भुन्टीको कारणले गर्दा तिमीहरू दाजुभाइको सम्बन्ध बिग्रिएको, त्यसैले कारबाही चाहिँ भुन्टीलाई नै गराउनु पर्छ है बाबु।
ल ल, के के गराउनु पर्छ म गरौँला, अहिले राखेँ ल।
ल बाबु ल।
ल खै म यता फोनमा बोल्न थालेँ, कहाँ गएँ कहाँ गएँ, अब बर्बाद भयो नि त। हेत्तेरिका।
आमा, हजुरको घर कहाँ हो?
मेरो घर छैन नानी, म यहीँ बस्छु।
ए, कहिलेदेखि यहाँ बस्नुभएको आमा? हजुरको घर पहिलेदेखि नै नभएको कि पछि घर छोडेर यहाँ आएर बस्नुभएको?
घर त भएको, तर घरमा बस्ने भाग्य नभएको बाबु। छोरा र बुहारीले नराम्रो व्यवहार गरे, उनीहरूको वचन खप्न नसकेर म यो मन्दिरको पेटीमा बसेको 7 वर्ष भयो बाबु।
ए, अनि हजुरको श्रीमान चाहिँ?
श्रीमान हुनुभएको भए किन यसरी दुःख हुन्थ्यो र नानी? मेरो त श्रीमान बितेको 10 वर्ष भयो।
अनि आमा, यो बुढेसकालमा आफूलाई साथ दिने, आफूलाई उमेर सुहाउँदो मान्छे भेट्नुभयो भने बिहे गर्नुहुन्छ?
के जिस्काउनु भएको बाबु? म यो उमेरमा आएर बिहे गर्छु होला त? गर्दिनँ बाबु, गर्दिनँ।
गर्नुहोस् न आमा, बुढेसकालमा तपाईँलाई पनि सहारा हुन्छ।
अह, म मेरो श्रीमानलाई बिर्सेर अरू कसैसँग बिहे गर्ने बारेमा सोच्नै सक्दिनँ।
म बाँचिन्जेलसम्म मेरो श्रीमानको यादलाई, मेरो श्रीमानको सम्झनालाई मेरो मनमा सजाएर बाँचिरहन्छु नानी। अब सास रहन्जेल एक्लै बाँच्ने हो, मलाई यसरी नजिस्काऊ।
आमा, जिस्काएको होइन, हजुरकै लागि सोचेर भनेका हौँ।
आफूले जन्म दिएका छोराछोरी त मेरो बारेमा केही सोच्न सकेनन्, झन् तिमीहरू त को को, मेरो बारेमा केही सोच्नु पर्दैन। जाऊ तिमीहरू यहाँबाट।
तर आमा।
तर सर म केही सुन्दिनँ। यस्तो कुरा लिएर आउने मान्छेले त म यहाँ कुटेर लहर्थेँ। तिमीहरू त आफ्नै छोराछोरी जस्तो लागेर राम्रो मुखले भनेको। ल गइहाल तिमीहरू यहाँबाट गइहाल।
हवस् त आमा, हामी जान्छौँ त।
ल जा जा।
बुढा, त्यत्तिको आमा हुनुभयो भने चाहिँ हाम्रो बाबालाई हुन्छ होला है?
हजुर, उहाँ के कुरा गरे कि त्यो आमाले त त्यस्तो भनेर पठाइसक्नु भयो भने कहाँ मान्नुहुन्छ त अनि बिहे गर्नुहुन्न उहाँले त।
बुढा, भन्ने बित्तिकै कसले गर्छु भन्छ त? अब हाम्रो बाबालाई हरेक दिन हामी यहाँ पठाउनुपर्छ, अनि हाम्रो बाबाले बिस्तारै उहाँ आमालाई प्रभावित पार्दै जानुहुन्छ र आमालाई पनि मलाई यत्तिको माया गर्ने मान्छेको साथ भयो भने चाहिँ जीवनयापन गर्न सहज हुन्छ भन्ने महसुस हुन्छ। त्यसपछि त बाबा र आमा एक भइहाल्नुहुन्छ, अनि हाम्रो बाबाले पनि सहारा पाउनुहुन्छ, अनि उहाँ आमाले पनि सहारा पाउनुहुन्छ।
खै पूर्णिमा, मलाई त्यो आमाले मान्नु होला जस्तै लाग्दैन। अब बुवालाई पनि अहिलेको अवस्थामा खासै बिहे गर्ने रहर छैन, त्यो आमालाई पनि रहर छैन, अनि दुइटै रहर नभएका नभएकाहरू कसरी मिलेर बिहे गरेर सँगै बस्नु होला र?
कसरी बस्छ नि तपाईँले देखिहाल्नुहुन्छ नि।
लौ हेरौँ।
कहाँ हेरौँ, कहीँ देख्दिनँ। हे भगवान, कहाँ चाहिँ गइन् होला त? जताततै खोजिसकेँ, कतै देखिँदैन त। उनको पछि लाग्दा लाग्दै सबै कुरा भुलेको थिएँ, भित्र भित्रै फुलेको थिएँ। तर उनलाई अहिले आँखा अगाडि नदेख्दा सबै कुरा हराए जस्तो लागिरहेको छ। तर आजसम्म यसरी मेरो मन कसैले चोरेको थिएन। होइन, यो के को लक्षण हो? कहाँ चाहिँ गइन् होला त? ओहो, यहाँ पो रहेछिन् त। ओहो, होटलभित्र पो छिरिन् त। अब के गर्ने होला? जे पर्ला पर्ला, पछि पछि जान्छु।
फेरि फोन। होइन, कति फोन गर्छौ हँ? मैले तिमीलाई भनिसकेँ, तिमी जस्तो स्वभाव भएको मान्छेसँग म विवाह गर्दिनँ। सक्छौ भने आफूले आफूलाई सुधार। सुधार पनि के भन्नु, तिमी जस्तो मान्छे कहिले सुध्रिनै सक्दैन। त्यसैले तिम्रो र मेरो सम्बन्ध सम्भव छैन, विवाह सम्भव छैन। आजैदेखि तिम्रो बाटो फरक, मेरो बाटो फरक। तपाईँ यहाँ? तपाईँ किन यसरी मलाई फलो गरिरहनु भएको छ?
फलो गरेको होइन, हजुरले यहाँ बसिरहेको देखेँ अनि आएको। फोनमा कोसँग बोल्दै हुनुहुन्थ्यो?
कोसँग भनौँ हजुरलाई? मेरो बोयफ्रेन्डसँग।
तपाईँको बोयफ्रेन्ड छ, तर तपाईँ र उसको कुरा मिलिरहेको छैन। I am right? हुन त मैले तपाईँको व्यक्तिगत जीवनमा चासो दिनु सुहाउँदैन थियो होला, तर के गर्नु, तपाईँलाई देखेपछि मलाई के भयो भयो। तपाईँको फलो गर्दै गर्दै यहाँसम्म आइपुगेँ। नढाँटी भन्नुपर्दा तपाईँको बोलीमा जुन मिठास त छ नि, यस्तो मिठास बोली त मैले अहिलेसम्म सुनेकै छैन। झन् सुन्दरताको त के कुरा गर्नु, तपाईँले त मलाई एकै झड्कामा मोहनी लगाउनु भयो नि।
मेरो प्रशंसा गर्नुभएको लागि हजुरलाई धन्यवाद, तर मलाई यो मोहनी लगाउन चाहिँ आउँदैन।
तपाईँलाई आउँदैन रहेछ त्यो मैले माने, तर तपाईँको हाउभाव बोली वचनले आफै मोहनी लगाउँदो रहेछ।
गफ लगाउन हजुरलाई राम्रोसँग आउँदो रहेछ। मलाई यहाँ केही कुराहरू मिलाउनु पर्नेछ। हजुर अहिले यहाँबाट जानुहुन्छ?
त्यस्तो के कुरा मिलाउनु पर्ने हो र? मैले केही सहयोग गर्न सक्छु कि?
सक्नुहुन्न, यो म आफैले मिलाउनु पर्ने कुरा हो।
कस्तो कुरा हो? अघि फोनमा पनि तनावमै बोलिरहनु भएको थियो। मलाई एउटा साथी सम्झेर सेयर गर्नुहोस् न प्लिज।
खै कहाँबाट सुरु गरौँ? केही समय अगाडिदेखि मलाई एउटा केटाले मन पराउँथ्यो, मलाई पनि ऊ मन पर्थ्यो। आज मसँग विवाह गर्छु भनेर मेरो बाबा मम्मीसँग मेरो हात माग्न ऊ मेरो घरमा आयो। तर मैले आजै थाहा पाएँ कि ऊ मान्छे होइन, पशु रहेछ। त्यस्ता पशुसँग नाता गाँस्दिनँ भनेर म घरबाट निस्किएकी हुँ। म निस्किएपछि घरमा सबैजना तनावमा हुनुहुन्छ, त्यसैले म फोनमा पनि त्यही विषयमा कुरा गर्दै थिएँ।
ए, कुरा यस्तो पो? अनि तपाईँलाई मन पराउने केटा पशु रहेछ अरे? मैले अलिकति कुरा बुझिनँ नि।
म मान्छेको धन सम्पत्ति रूप रङ्गभन्दा पनि उसको मन, उसको स्वभाव हेरेर प्रेम गर्ने खालकी केटी हुँ। तर जुन केटालाई मैले माया गर्थेँ त्यो केटाको स्वभाव मैले सोचे जस्तो रहेनछ। आज ऊ मेरो हात माग्न आयो। मैले उसलाई सोधेँ, विवाहपछि तिमी मलाई कसरी राख्छौ? म पनि यसै बस्न सक्दिनँ, मलाई के काम लगाउँछौ, मलाई जब गर्न दिन्छौ कि दिँदैनौ भनेर मैले सोधेको। उसले के भन्यो थाहा छ? हेर, मेरो बाउसँग टन्नै सम्पत्ति छ, मेरो दाई पनि बिजनेस गरिरहेका छन्, म दाईकै बिजनेसमा सघाएर बसिरहेको छु। अब हाम्रो विवाह हुने बित्तिकै म मेरो दाईसँग मैले यत्तिका समय बिजनेसमा तिमीलाई सघाएँ, मलाई आधी पैसा देऊ भनेर माग्छु। दाईले दियो भने ठिकै छ, दिएन भने म उसँग त्यो पैसाको लागि झगडा गर्छु, उसलाई कुट्नु परे पनि कुट्छु, पुलिस केस गर्नु परे पनि गर्छु, तर उसँग आधी पैसा माग्छु। त्यसपछि रह्यो अंशको कुरा। म मेरो बुवा आमासँग अंश माग्छु। बुवा आमाले अंश राम्रो मुखले दिनुभयो भने ठिकै छ, दिनु भएन भने त्यो अंशको लागि बुवा आमासँग जति झगडा गर्नु परे पनि, बुवा आमालाई कुटपिटै गर्नु परे पनि गर्छु, तर आफ्नो भागको सम्पत्ति लिन्छु। त्यो सम्पत्ति लिइसकेपछि तिमीलाई म तिमी जसरी चाहन्छौ त्यसै गरी राख्छु। तिमीले केही काम गर्नु पर्दैन। हामीसँग प्रशस्त सम्पत्ति भएपछि म मेरी श्रीमतीलाई कहाँ काममा पठाउँछु र? दुईजना मजाले बस्ने, खाने, मोज मस्ती गर्ने, त्यस्तो भन्यो। अनि त्यस्तो केटासँग म कसरी विवाह गर्न सक्छु? त्यसैले म घर छोडेर हिँडेकी। अब सायद मेरो परिवार र त्यो केटा यतै आउँछन् होला। म उनीहरूसँग स्पष्ट रूपमा म यो केटासँग विवाह गर्दिनँ, म आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्ने, आफ्नी भाउजूलाई आमा सम्मान ठान्ने, आफ्नी बुहारीलाई बहिनी सम्मान मान्ने, आफ्नो दाईलाई बुबा सम्मान मानेर आदर सम्मान गर्ने, बुवा आमाको वचन नकाट्ने, स्वाभिमानी, आफ्नै मेहनतमा रमाउने मेहनती मान्छेसँग विवाह गर्छु। तिमी जस्तोसँग विवाह गर्दिनँ भनेर अब मेरो परिवार र त्यो केटालाई राखेर सबै कुरा प्रष्ट भनेर उसँगको सम्बन्धलाई सधैँको लागि सकाउनु छ। त्यसैले तपाईँ यहाँबाट जानुहोस् है, म उनीहरूलाई यहीँ बोलाएर कुरा गर्छु।
मिल्छ भने मलाई तपाईँको फोन नम्बर दिनुहोस् न, कहिलेकाहीँ कुरा गरौँला नि।
नम्बर दिनु र फेरि हजुरले मलाई फोन गरेर दिक्क लगाउनु होला।
नाइ नाइ, लगाउँदिनँ। यस्तो कहिलेकाहीँ तपाईँसँग बोल्न मन लागेको बेलामा छुस्स बोल्छु नि।
ल ठिक छ, दिनुहोस् हजुरको फोन, म मेरो नम्बर राखिदिन्छु। ल खोलेर दिने कि? लिनुहोस्।
हस्, धन्यवाद, जान्छु है।
हस्।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
होइन, यो के भइरहेछ मेरो जीवनमा? जीवनमा पहिलोचोटि कुनै केटीसँग बोलियो, पछि पनि लाग्यो, मोबाइल नम्बर पनि लियो। कस्तो असल मान्छे, म भर्खरै चिनेको मान्छे, नयाँ मान्छेलाई उसको जीवनको विषयमा सबै कुरा भने। कस्तो निश्चल मन हो कि। तर उसले मेरो विषयमा सोधेकी भए, मेरो ब्याकग्राउन्ड बुझ्न चाहेकी भए म त बर्बादै हुन्थेँ नि। मैले मेरो दाइ भाउजू र बुवा आमालाई जस्तो व्यवहार गरिरहेको छु, उसलाई माग्न आउने केटाले पनि त्यस्तै व्यवहार गरेको रहेछ। उसले त मेरो ब्याकग्राउन्ड थाहा पाएको भए मलाई त पशु नै मान्ने रहेछ नि। अब मैले यहाँबाट के बुझ्नुपर्छ भने वास्तवमा एउटी राम्री र असल केटीले त केटाको धन सम्पत्ति र रूपभन्दा पनि असल स्वभाव पो हेर्दा रहेछन् त। यदि राम्री असल केटी आफ्नो जीवनसाथी होस् भन्ने चाहना राख्ने हो भने आफू पनि असल हुनुपर्ने रहेछ नि त। होस्, अब म पुलिस केस केही गर्दिनँ, गएर दाइसँग माफी माग्छु, असल बन्छु र यो केटीलाई प्रभावित पार्छु अनि यिनीसँगै बिहे गर्छु। भीम, अब पुलिस चौकी होइन, घर जा घर।
ए, मेरो भागको अंश दिनको लागि तिनीहरूलाई सोध्न पर्ने, तिनीहरूको भागको अंश खान लाएर मैले।
के जानेको छौ? एउटा छोरालाई अंश दिनुपर्छ भन्ने कुरा त जाने रहन्छ, अझ के के न जाने जस्तो गर्छौ।
छोराको बेहोरा त्यस्तो छ, बुढीको बेहोरा यस्तो छ, मलाई कति धेरै तनाव भइरहेछ। तर बुढीको मुखबाट जहिले पनि गलत शब्द मात्र निक्लिन्छ, एकचोटि सान्त्वनाको शब्द निक्लिँदैन। यस्तो भएपछि कसरी घर चल्छ?
यतिका दिन भइसक्यो, अस्ति मलाई त्यसरी कुटेदेखि बालकुमारी मैले तँलाई कुटेँ रिसाएँ मलाई माफ गरिदे है भनेर त्यो मुखबाट एक शब्द निस्किया छैन। कमसे कम बुढीमाथि हात उठाएपछि माफ त माग्नुपर्छ नि। आजभोलि मलाई कसैले माया गर्दैनन्। यसरी बाँच्नुभन्दा त बरु म त मरेकै जाति हुन्छ।
ए बालकुमारी, तैँले के गरेको? यस्तो खुड्किलाबाट व्हिलचेयर ल्याउनुहुन्छ त? तेरिका, हे भगवान्।
फेरि हात भाँच्यो कि क्या हो? भाँचेको हात बल्ल बल्ल बिसेको भएको थियो। मरे आमा, म मरे। हातै भाँचियो नि, बल्ल बल्ल निको भएको हात।
खोइ खोइ ल्याउ त यता। ल ल ल, उठा उठा उठा। बालकुमारी, यो तैँले के गरेको? यस्तो खुड्किलै खुड्किलाबाट व्हिलचेयर ल्याउनुहुन्छ त? पछाडिबाट आउने बाटो थियो कि मलाई यहाँ भनेको भए हुन्थ्यो। कहाँ दुखेको छ भन त?
जहाँ दुखे पनि मेरो दुखाइ बुझ्ने यो घरमा को छ र?
त्यस्तो है, कोही छैन तेरो यो घरमा दुखाइ बुझ्ने। त्यसो भए मेरो यो घरमा दुखाइ बुझ्ने चाहिँ को छ त? श्रीमती तँ जस्ती, छोराछोरी भूमिका र भीम जस्ता, अनि मेरो दुखाइ बुझ्ने चाहिँ को छ त यो घरमा? यहाँ त सबैलाई आफ्नो दुःख पीडा मात्र थाहा हुन्छ, अरूको दुःख पीडा कसले महसुस गर्न सक्छ?
तिमीलाई कसले पीडा दिएको छ र? तिमीले त मलाई कुट्छौ, मलाई दुख्छ। मैले तिमीमाथि हात उठाएकी छु र? मैले तिमीलाई झापड हानेकी छु र?
हातले हानेको झापडले भन्दा वचनले हानेको झापडले लामो समयसम्म धेरै पीडा दिन्छ बालकुमारी। यस्तो कुरा त कहिले बुझ्छेस्? अब त तँ सुध्रिस्, शरीरमा परिवर्तन नआए पनि तँमा परिवर्तन धेरै आयो भनेर म कति खुसी थिएँ। तँप्रति माया पलाएको थियो, तर तँमा कहिल्यै परिवर्तन नआउने रहेछ। हेर त, अहिले त आँगनमा लडिस्, तँलाई उठाउन को आयो? तेरो छोरो आयो, मैले आएर उठाएँ त।
मैले तिमीलाई उठाएनौ भनेकी छु र? जो अगाडि हुन्छ उसैले उठाउने त हो नि। तिमी लडेको भए पनि त म उठाउँथेँ नि।
हो त, तँ लड्दा मैले उठाउने, म लड्दा तैँले उठाउने, म दुख बिराम हुँदा तैँले ख्याल वास्ता गर्ने, तँ दुख बिराम हुँदा मैले ख्याल वास्ता गर्ने। बुढाबुढीको सम्बन्ध भनेको यही त हो नि। तर तँ त मेरो कुरै बुझ्दिनस्। छोराछोरीको लागि मसँग झगडा गर्छेस्, छोराछोरीको लागि बुढाबुढीले कहिल्यै पनि झगडा गर्नु हुँदैन बालकुमारी। कसरी छोराछोरीलाई राम्रो बाटो हिँडाउने, कसरी छोराछोरीको बिचमा फाटो आउन नदिने भनेर हामी बुढाबुढीले त सरसल्लाह पो गर्नुपर्ने हो त। तर तँ त मसँग त्यत्तिकै उफ्रिन्छेस्। ठिकै छ, कति उफ्रिन्छेस् उफ्री, हेर्छु म पनि।
बुढाले ठिकै भने, छोराछोरीको लागि भनेर रात दिन बुढासँग झगडा गरेर आखिर के पाएँ मैले? अहिलेसम्म मैले छोराछोरीको मिठो वचन त सुन्न पाएकी छैन। म भने रात दिन तिनै छोराछोरीको लागि बुढोसँग झगडा गर्छु, तर तिनै छोराछोरीले मेरो माया कहिल्यै बुझेनन्। भनेपछि जीवनभरि मैसँग बस्ने, मलाई नै साथ दिने बुढासँग म किन झगडा गर्नु?
बुढा, ए बुढा, बुढा,
के भयो?
कहाँ हिँडेको तिमी?
यसो मन भुलाउन गाउँतिर हिँडेको म।
गाउँतिर जान पर्दैन, आउनुहोस् न, घरमै बसेर बुढाबुढी कुरा गरेर मन भुलाउँ।
के कुरा गरेर मन भुल्याउनु? अहिले एकछिनमा मसँग झगडा गर्न थालिहाल्छेस्। गएँ म गाउँतिर।
बुढा, ए बुढा, ला गइ त हाले। अब यसरी हुँदैन, अबदेखि मेरो बुढालाई म राम्रो व्यवहार गर्छु। आइया हात पनि भाँचिएकै हो कि क्या पनि।
भीम दाई यतिखेरसम्म पनि आउनुहुन्न, किन यति ढिला गर्नुभएको होला त? न भीम दाईलाई नै पो केही समस्या पऱ्यो कि?
हेलो।
दाई कहाँ हो कि तपाईँ? यत्तिका समय भइसक्यो, चौकी जानुभएको मान्छे घरै आउनुहुन्न त। कि तपाईँलाई नि समाए पुलिसले?
चौकी गएको भए पो समाउनु, म घरमै आउँदैछु।
घर आउँदै हुनुहुन्छ रे? अनि यहाँ त भूपेन्द्र दाई पुलिस आउँछ भन्ने डरले चुकुल लाएर थुनेर बस्नु भएको छ त। भाउजूले पुरै थुनेर राख्नु भएको छ, अनि तपाईँ चाहिँ पुलिस नलिआउने?
अँ के अँ, त्यहीँ आएर कुरा गरौँला, अहिले फोन राख।
अचम्म छ बा, पुलिस लिन गएको मान्छे यत्तिका समयपछि एक्लै पो फर्किँदै रहेछन्। दाईको मन परिवर्तन भयो जस्तो छ।
परिवर्तन त भएँ, तर यो परिवर्तनले मैले त्यो केटी पाउन सक्छु होला त? किन नसक्नु? अब उसले भने जस्तै म भएँ भने, उसँग कुरा गर्दै उसको मन जित्दै गएँ भने नपाउने त चान्सै छैन नि।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
के हो के हो, अहिलेसम्म केही चहलपहलै छैन। पुलिसले भूपेन्द्रलाई लगेको भए त टोलमा यसो हल्ला हुन्थ्यो, हल्लै छैन। कहाँ गएछ त भीम? ल यो त एक्लै पो आउँदैछ त।
ओ भीम भाइ, एक्लै लुरु लुरु पो आइरहेछौ त, खै त पुलिस?
को पुलिस? के का पुलिस? एउटा भाइ भएर दाईको सम्मान गर्नुपर्छ भन्ने कुरा भुलिस? भाइ हुँ भाइ, दाईलाई माया गर्छु, दाईलाई सम्मान गर्छु, दाईलाई चौकी पुर्याउने, दाईको बदनाम गर्ने यो भाइले कदापि गर्दैन।
ओ भीम भाइ, तिमी बाउलाई क्या खुस्क्यो?
खुस्क्यो दाई खुस्क्यो, नराम्रो कुरा जति सबै खुस्क्यो। अब मैले आफूभित्र राम्रो राम्रो कुराको बास गरायो भने हाम्रो जोडी बाँधिन्छ।
जोडी बाँधिन्छ अरे? होइन ए भीम भाइ, कोसँग जोडी बाँधिन्छ?
अब कोसँग भन्नु दाई, कोसँग भन्नु, कसरी भन्नु, तपाईँले चिन्नु नै हुन्न, त्यही भएर अहिले लागेँ म।
ए भाइ, तिमीलाई जिन्दगीभर दाइको पुच्छर भएर हिँड्ने मन छ, कङ्गाल भएर हिँड्ने मन छ। मैले भनेको कुरा मानेर तिमीले दाइलाई सजाय दिलाएको भए तिमी रातारात करोडपति हुन्थ्यौ।
करोडपति होइन क्या दाइ, करोडपति होइन, मलाई उनको पति हुनु छ। म उनको पति हुन पाएँ भने करोडपति होइन, लखपति होइन, हजारपति पनि होइन, सयपति मात्रै हुन परे पनि म खुसी हुन्छु दाइ, म खुसी हुन्छु, म राजी।
होइन भाइ, तिमी यस्ता कुरामा राजी? तिमी कस्तो पाजी? तिमीले त जाबो एउटा केटीको लागि पुरै मन परिवर्तन गर्यौ त, त्यही पनि यति छिटै। हेर भाइ, तिमीलाई राम्रो हुँदैन।
राम्रो हुन्छ हुँदैन त्यो सबै थाहा छ दाइ मलाई। अबदेखि आइन्दा तपाईँ मेरो अगाडि आएर यस्ता चाहिने नचाहिने कुरा नगर्नु होला। यदि गर्नु छ भने राम्रा राम्रा र असल कुरा मात्र सिकाउने गर्नुहोला, जुन कुराले ममा सकारात्मक परिवर्तन आओस्।
हेर भाइ,
हेर्दिनँ दाइ, हेर्दिनँ। अब म दायाँ बायाँ कतै हेर्दिनँ। हेर्नै पऱ्यो भने पनि उनलाई मात्रै हेर्छु, उनले भनेको मात्रै टेर्छु। त्यसैले मेरो बाटो छोडिदिनुहोस्, म जान्छु।
ए भाइ, शङ्कर सरले सम्झाएको कुरा बिर्स्यौ?
बिर्सिएँ, अहिले मेरो सम्झनामा उनी मात्रै छिन्, मात्र उनी।
ए तिमी फस्यौ, तिमी नराम्ररी फस्यौ, अब तिम्रो कहिल्यै प्रगति हुँदैन।
नहोस्, मेरो प्रगति नहोस्। मेरो प्रगति नहुँदा तपाईँलाई के फरक पर्छ? तपाईँले के पाउनुहुन्छ? मेरो प्रगति भयो भने पनि म तपाईँलाई एक रुपियाँ दिन्न, अनि मैले नदिएपछि तपाईँले केही पनि पाउनुहुन्न। यस्तो केही पनि नपाउने ठाउँमा किन लगानी गर्नुहुन्छ दाइ? त्यसैले आफ्नो बाटो लाग्नुहोस्। अब फेरि पनि मलाई चाहिँदा नचाहिँदा कुरा सिकाउन, मेरो दाईको विरुद्धमा उचाल्न आउनुभयो भने यो मान्छे मेरो दाईको र मेरो सम्बन्ध बिगार्ने, मलाई चाहिँदो नचाहिँदो कुरा सिकाउने मान्छे हो भनेर तपाईँलाई नै केस हालिदिन्छु, बुझ्नुभयो?
आमामामा, केटीमा यस्तो पावर हुन्छ, त्यस्तो मान्छेलाई यस्तो बनाइदिए। आखिरमा को रहेछ त्यस्तो केटी? को केटीले यसलाई यस्तो परिवर्तन गराई?
दाई भाउजू,
दाई के भयो तपाईँलाई? तपाईँ त रिसाएर तातेर जानुभएको थियो त, फेरि अहिले त मायाले दाई भाउजू भन्दै आउनुभएको छ, के भयो?
दाई भाउजू चाहिँ कहाँ हुनुहुन्छ पहिला भन्न।
माथि कोठामा हुनुहुन्छ।
लु हट त्यसो भए।
पुलिस लिएर आएछ।
दाई मलाई माफ गरिदिनु दाई, भाउजू मलाई माफ गरिदिनु। मलाई त्यो छिमेकीहरूले उचालेर चाहिँदो नचाहिँदो कुरा लगाएर बिगार्न खोजे दाई। मैले मेरो बाउ समानको दाईलाई चिन्न सकिनँ दाई। भाउजू मलाई माफ गरिदिनु मेरो दाई।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को स्पोन्सर
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.